भइरहेको सर, सुरु भइसक्यो।
ए ल ल, अब यहाँनिर सेयर गर्छु र यहाँनिर सुरु गरौँ है त। ल, अब हाम्रो डेमो सकिसकेको छ होइन त। हाम्रो अफिसियल क्लास अब आजदेखि हाम्रो यो चाहिँ के भयो त, क्लास 4 भनेर लेखौँ। अब हामी पढ्दैछौँ थर्मोडाइनामिक्स। ल, यहाँभित्र अब हामी आज पढ्ने भनेको, हिजो हामी कार्नोट थ्योरम पढिसकेका छौँ। अब आज पढ्ने भनेको चाहिँ हाम्रो इन्ट्रोपी भनेर छ। अलिकति यहाँनिर अब इन्ट्रोपीको गफ गर्नु के छ भन्ने कुरा है त। अब यहाँनिर टपिक बनाऊँ इन्ट्रोपी भनेर, जसलाई चाहिँ हामी यसले डिनोट गरिन्छ है। इन्ट्रोपीलाई यस भनेर भनिन्छ। अब इन्ट्रोपी भनेको सुरुमा लेखौँ। इन्ट्रोपी भनेको चाहिँ के हो त भन्दाखेरि degree of measurement of randomness हो। सो लेखौँ, the degree of measurement of randomness is known as entropy. It is denoted by S है त। अब यहाँनिर डिग्री अफ मेजरमेन्ट भनेको क्या होस् है, जस्ट के हो त, कुनै पनि सिस्टममा अब कतिको ऱ्यान्डमनेस छ भनेर हामीले नाप्ने एउटा प्यारामिटर हो, जसलाई चाहिँ हामी इन्ट्रोपी भनेर भन्छौँ। यो चाहिँ अब एकदम खतरा कुरा भनेर भन्न सकिन्छ है। जुन चाहिँ हाम्रो के गरिरहेछ अब यो जुन युनिभर्स एक्सपान्ड हुन्छ भन्ने कुरालाई चाहिँ एउटा यो थ्योरिटिकल एउटा कन्सेप्ट दिने काम चाहिँ यसले गर्छ है। जुन हाम्रो भनिन्छ नि यो युनिभर्स is expanding भनेर होइन त। अब यो युनिभर्स चाहिँ एक्सपान्ड गरिरहेछ भन्ने कुरा यसले पनि यहाँनिर प्रमाणित गर्छ। किनकि इन्ट्रोपी भनेको के अरे, इन्ट्रोपी भनेको हाम्रो ऱ्यान्डमनेस। अब ऱ्यान्डमनेस बढ्दै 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 जान्छ भने हाम्रो के हुन्छ, एक्सपान्ड हुँदै जान्छ भन्ने कुरा हो। अब यहाँनिर इन्ट्रोपी त लेखिहाल्यौँ है। यसको छोटो मिठो डिफिनेसन भनेको के हो भन्दाखेरि ऱ्यान्डमनेसलाई नै हामी के भन्छौँ त भन्दाखेरि degree of measurement of randomness भनेको हाम्रो के हो, इन्ट्रोपी हो। र यहाँनिर यो इन्ट्रोपीलाई नाप्ने भनेको हामीले सधैँ हामी के गर्छौँ, चेन्ज इन इन्ट्रोपीमा नाप्छौँ। सो यहाँनिर चेन्ज इन इन्ट्रोपीको हामी यहाँनिर के हुन्छ एक्सप्रेसन हामी त्यो निकाल्नुपर्ने हुन्छ। अब जुनसुकै सिस्टममा के हुन्छ त भन्दाखेरि इन्ट्रोपी हुन्छ, ऱ्यान्डमनेस हुन्छ। अब त्यसलाई हाम्रो फाइन्ड आउट गर्ने काम चाहिँ हो है। अब स्पेसल्ली इन थर्मोडाइनामिक्स, थर्मोडाइनामिक्समा चाहिँ कस्तो किसिमको बेला चाहिँ आउँछ भन्दाखेरि यदि हामीले कुनै पनि सिस्टम यहाँनिर ततायौँ है, कुनै पनि हामीले हिट दियौँ कुनै पनि सब्जेक्ट हाम्रो अब्जेक्टमा मानौँ होइन, भने त्यहाँनिर के हुन्छ, त्यो पार्टिकल्सहरू चाहिँ के हुन थाल्छ त, ऱ्यान्डमली एलाइन हुन थाल्छ, त्यहाँनिर मुभमेन्ट हुन थाल्छ। त्यसो गर्दाखेरि के हुन्छ, झन् ऱ्यान्डमनेस बढ्छ। भनेको त्यसरी चाहिँ के हुन्छ त, एउटा पहिला सुरुमा केही सर्टेन इन्ट्रोपी थियो होला, त्यसपछि यहाँनिर चेन्जेस भयो। अब पक्कै पनि यहाँनिर के हुन्छ त, बढाउँदा टेम्परेचर बढाउँदाखेरि ऱ्यान्डमनेस बढ्छ, that means entropy बढ्छ। त्यसै गरी मैले टेम्परेचर घटाएँ भने यहाँनिर हाम्रो के हुन्छ त भन्दाखेरि यो इन्ट्रोपी चाहिँ घट्छ। तर यहाँनिर एउटा मजाको कुरा के छ भन्दाखेरि इन्ट्रोपी कुनै पनि एउटा सिस्टम लिने हो भने यो सिस्टमको लागि चाहिँ कहिल्यै पनि घट्दैन, इन्ट्रोपी is always increasing भनेर हामी देखाउँछौँ। जसको मिनिङ के हो त भन्दाखेरि हाम्रो युनिभर्स एक्सपान्ड गर्छ भन्ने कुरा हाम्रो यहाँनिर त्यसले देखाउने हो। अब त्यो हामी यहाँनिर प्रुभ गर्दाखेरि यहाँनिर मैले भनिदिइहाल्छु। अहिलेलाई हामी जाउँ, एकदम राम्रो कुरा र एक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि त्यतिकै इम्पोर्टेन्ट कुरा हो। र यहाँनिर 5 मार्क्सको क्वेसन जुन नुमेरिकल छ, नुमेरिकलको हिसाबले पनि यो इन्ट्रोपीबाट एउटा क्वेसन आउँछ। लगभग 90% प्रोभाबिलिटी छ कि इन्ट्रोपीबाटै एउटा नुमेरिकल आउँछ। अब यहाँनिर चेन्ज इन इन्ट्रोपीको कुरा गरौँ। अब चेन्ज इन इन्ट्रोपी डिफाइन गर्नको लागि हामी यहाँनिर के गरौँ त भन्दाखेरि एउटा फिगर बनाऊँ। कता छ? ठ्याक्कै एक्स why axis भन्ने हुनुपर्ने त रहेनछ है, भेटिनँ मैले। ल जाउँ उतै उतै गरेर बनाऊँ, ठ्याक्क बनाउन सकिहालिन्छ। ल यसरी यहाँनिर एउटा सिधा लाइन, अनि यहाँबाट यता सिधा लाइन भएन, सिधा भएन। ल ल, यो भयो। यतातिर प्रेसर छ, यतातिर भोल्युम छ। यो चाहिँ हाम्रो पिभी डायग्राम हो, पिभी ग्राफ हो। र यहाँनिर हामी के गरौँ त भन्दाखेरि एउटा यहाँनिर हामी के गर्छौँ त, दुईवटा एडियाबेटिक्सहरू लिन्छौँ। एडियाबेटिकलाई हामीले यसरी यहाँनिर अलिकति यस्तो स्लोप बढी भएको बनाइदिने हो, यस्तो होइन। अनि त्यसपछि तिनवटा हामी के गरौँ त, आइसोथर्मल लेखौँ। आइसोथर्मलमा यसरी यहाँनिर जानु पर्यो है। अलि थेप्चो थेप्चो परेको कर्भ बनेका हाम्रो आइसोथर्मल हुन् भने यो दुईटा ठाडा जुन छन् तिनलाई चाहिँ हामी के भन्छौँ, जेनरली एडियाबेटिक्स भनेर भन्छौँ। अब यो एडियाबेटिक र आइसोथर्मल कुरा चाहिँ हाम्रो कहाँबाट आउँछ भन्दाखेरि अब यो यसो हेर्न खोज्ने हो भने यो कुरा जेनेरेट हुने भने कहाँबाट हो भन्दाखेरि हो यो हाम्रो जुन एउटा पिभी इक्वल्स टु कन्सटेन्ट भन्ने छ हो आइसोथर्मल प्रोसेसको लागि। अब यसलाई डिफ्रेन्सिएसन गऱ्यौँ भने यहाँनिर डिपी ओभर डिभीको भ्यालु चाहिँ माइनस पी बाई भी आउँछ। अब यो स्लोप हो, यो स्लोप हो, यसको मिनिङ माइनस पी बाई भीको। अब यहाँनिर यसै गरी अर्को एडियाबेटिक प्रोसेसको लागि के हुन्छ, पिभीको power gamma equals to constant हुन्छ। अब यसलाई डिफ्रेन्सिएसन गरेर डिपी बाई डिभीको भ्यालु निकाल्यौँ भने minus gamma P divided by V हुन्छ। That's why यहाँनिर अब के हुन्छ त, यसको इन्ट्रोपी यहाँनिर यो यसको स्लोप के हुनु पर्यो भन्दाखेरि अलिकति नेगेटिभ एक्सिसतिर झुकेको हुनु पर्यो, त्यही भएर यो ठाडो हुनुको कारण चाहिँ त्यो यसरी चाहिँ आएको है। यो चाहिँ हाम्रो के हो त फर एडियाबेटिक प्रोसेस। अब यो यहाँनिर जस्ट यो बुझ्नको लागि भइहाल्यो यो कसरी यहाँनिर आएको भन्ने कुरो। अब एडियाबेटिक प्रोसेस आइसोथर्मल प्रोसेस भन्ने हामीलाई थाहा छ है। आइसोथर्मल प्रोसेस भन्ने के हो, यो प्लस टूमा पढाएको कुरा मैले यहाँनिर नोट लेखाइनँ। आइसोथर्मल प्रोसेस भनेको के हो, जसमा चाहिँ टेम्परेचर कन्सटेन्ट हुन्छ, अरू जान्नै पर्दैन। के हो आइसोथर्मल भनेको छ नि, आइसो भनेको सेम, थर्मल भनेको टेम्परेचर। यहाँदेखि यहाँसम्म जाँदाखेरि प्रत्येक ठाउँमा चाहिँ हाम्रो के हुनु पर्छ,
Hello hello.
Line गयो होला।
ए, त्यही त कि सरको लाइन गएछ।
यता पनि लाइन गएछ।
तिमी डेटादेखि आएको?
होइन होइन, इन्भर्टर छ।
ए। आज इलेक्ट्रिसिटीको समस्या छ।
हरायो? इन भयो क्लास? ल, विद्यार्थी भाइ बहिनीहरू सब फोन काटेर आज। Hello, hello.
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 Hello hello, मेरो त नेट गयो है, यहाँनिर ठ्याक्कै लाइट गयो।
ए अँ सर, अरू त्यही भएर स्टुडेन्टहरू लिभ भयो होला नि सायद।
ल ठिक छ, म यहाँ मेसेज छोडिदिन्छु है।
Hello, hello.
हजुर।
सर, यो नेट वर्क डन के सर, यो एड गर्नुपर्छ कि सब्ट्र्याक्ट गर्नुपर्छ?
यो अब हेरिकन हुन्छ है, कोही ठाउँमा हामी यहाँ एड गरे जस्तो नि छ, कोही ठाउँमा सब्सट्र्याक्ट गरे नि जस्तो नि देखिन्छ होइन त।
अँ कि सर, त्यो अब अघि हामीले त्यो एउटा गरेको थियौँ नि केल्भिन प्ल्याङ्क्स र क्लसियस स्टेटमेन्टको, त्यो उसमा नेट हिट चाहिँ त्यहाँ प्लस गर जस्तो देखिन्छ, अनि यतापट्टि फेरि त्यो इक्विभ्यालेन्ट हिट इन्जिनमा फेरि माइनस गर जस्तो देखिन्छ यो कार्नोट इन्जिन थ्योरमको।
त्यो बेला यसरी जाँदा हुन्छ, Q1 र Q2बाट जाँदाखेरि चाहिँ सजिलो हुन्छ है।
सर, यो हामीले Q1 Q2 जे छ हजुरले जे गराउनु भएको त्यही चाहिँ गराउने हो?
त्यही गराउँदा सजिलो हुन्छ, एउटै पढ्ने पढ्दाखेरि। अब त्यो इन्जिन उतातिर इक्विभ्यालेन्स केल्भिन प्ल्याङ्क्सको गर्दाखेरि पनि त्यहाँनिर नेगेटिभ घटाइयो भने दुइटाको इन्जिनको भने पनि त्यहाँनिर जिरो छ, त्यसमा केही फरक पर्दैन।
घटाएकै जिरो छ सर, पर्दैन, तर हामीले एड गरे पनि आखिर रिजल्ट उही मानिन्छ त्यतातिर फेरि।
हो, ए त्यो जिरो भएर फरक पर्यो, घटाउने घटाउने घटाउने, किनकि यहाँनिर अलिकति त्यो violation of Kelvin Planck's state मैले सेकेन्डमा जुन लेखाएको थिएँ नि त्यहाँनिर त्यो नेगेटिभ भएर छ प्लसको होइन, त्यसले गर्दा अलिकति कन्फ्युजन बढ्यो होला। त्यो Q2 plus Q1 बनाउनु भयो तपाईँले, हिजो मैले भनेको थिएँ नि सुरुमै।
के अरे त्यो केल्भिन प्ल्याङ्क्सको सर?
यहाँनिर केल्भिन प्ल्याङ्क्सको सेकेन्डवाला जुन छ नि भोइलेसन अफ भन्नेवाला।
भोइलेसन अफ त्यो Q2 plus Q1 हो सर त्यसमा?
हो, Q2 plus Q1 बनाउनुहोस् त्यहाँनिर त्यो
माइनस सोर्समा जाँदा।
हो यहाँनिर।
ए अँ Q2 किन कसरी भएको सर, यो भनिदिनु न मलाई एकचोटि फेरि।
यो एक्सटर्नल वर्क डन लगाउनु पर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ अब हाम्रो यो फेरि कहाँ गयो पेनहरू, हो यहाँ रहेछ। हो, यहाँनिर चाहिँ अब यताबाट एक्सटर्नल वर्क डन लगाउनु पर्छ नि त हिट पम्पमा, त्यही भएर हामीले यहाँनिर Q1 चाहिँ जोड्नु पर्दो रहेछ यसरी। यो जुन यसरी मैले यहाँनिर एरो बनाउनुको मतलब यहाँनिर यहाँनिर वर्क डन बराबर छ भन्नुको मिनिङ त्यो हो। सो यहाँनिर पनि अब वर्क डन वर्क डन दुइटाको सेम भएपछि अब घटाइदिने, घटाएपछि नेट वर्क डन आयो, that means यहाँ पनि जिरो आउने भयो नेट वर्क डन भनेको। यो ट्याक्कै टोटल भनेको हाम्रो माथितिर अब तलबाट Q2 गएको भने माथि पनि Q2 जाने भयो, जसरी हेरे पनि कुरा एउटै भयो, घटाउने है।
के अरे सर, यो हामीले यो यसमा चाहिँ केल्भिन प्ल्याङ्क्समा सोर्सबाट हिट इन्जिनले Q1 तान्यो तर सबै वर्कमा खर्च गर्यो नि Q1 चाहिँ।
अँ हो।
अनि यो हिट पम्पले चाहिँ त्यो सधैँ कोल्ड बडीबाट हिट तान्छ नि सर?
हो, कोल्ड बडीबाट Q2 amount of heat तान्यो, तर यहाँनिर एक्सटर्नल वर्क डन चाहिँ हाम्रो Q1 जुन हिट छ त्यो हामीले दियौँ भने अब यो दुइटा यहाँनिर भएको इनर्जी र यो दुइटा इनर्जीको यहाँनिर जुन सम हुन्छ त्यो चाहिँ हाम्रो यतातिर सोर्सतिर ट्रान्सफर हुने भयो।
सर, त्यो माथि हामीले W equals to Q1 कसरी भएको रे सर? यो यता हिट पम्पतिर किन इक्वल हुन्छ डब्लु वर्क चाहिँ दुइटैमा?
यो चाहिँ हामी प्रुफ गर्नलाई ल्याएको है, सजिलो होस् भनेर वर्क डन एउटै लिने दुइटैको।
ए, त्यही त, नत्र त्यही त कि त्यहाँ वर्क डन दुइटैको इक्वल भयो। उतापट्टि त हिट इन्जिनमा त त्यसले त्यसको कन्ट्राडिक्सन गरिरह नि त, त्यही भएर टोटल वर्क चाहिँ Q1 भयो, तर यतापट्टि चाहिँ हामीले लिएको सर त्यो।
हो, लिएको त्यो नलिकन अब यस्तो हुन्छ, एउटै वर्क डन लिएन, फरक फरक वर्क डनको फरक फरक क्षमता भएको चाहिँ हिट इन्जिनको कुरा गऱ्यौँ भने यहाँनिर फेरि यो कम्पेयर गर्न गाह्रो हुन्छ नि त। एउटाले बढी काम गर्ने, एउटाले थोरै काम गर्ने भयो भने कम्पेयर गर्न मिल्दैन। कसको इफिसियन्सी धेरै भनेर हामीले यहाँनिर कम्पेयर गर्न पनि मिल्दैन नि त। त्यही भएर पनि यहाँनिर हेर्दाखेरि चाहिँ एउटै कुराहरू लिएर हेरिन्छ।
ए, यो त बुझेँ सर।
अब यहाँनिर हामी जाउँ यता, म यहाँ भन्दै थिएँ है।
सर, यो पिभी कर्भ फेरि भनिदिनु न एकचोटि है।
ए ल ल, यो चाहिँ जस्ट मैले एडियाबेटिक र आइसोथर्मल यो कसरी लेखाउँ भन्ने कुरा भने हो है। यहाँनिर सम्झिँदा पनि भइहाल्छ। यो चाहिँ जस्ट के हो भन्दाखेरि यहाँनिर यसरी यो आइसोथर्मलको लागि PV is equals to constant हुन्छ भन्ने कुरा हामीलाई थाहा छ आइसोथर्मल प्रोसेसको लागि। एडियाबेटिक प्रोसेसको लागि हाम्रो पिभीको power gamma is equals to constant हुन्छ भन्ने कुरा पनि थाहा छ हामीलाई। भनेपछि यहाँबाट तपाईँले यसलाई डिफ्रेन्सिएसन गर्ने भने यहाँनिर के हुन्छ त, डी एकचोटि प्रोडक्ट लाउनु पऱ्यो होइन, PdV plus VdP equals to zero हुने भयो, कन्सटेन्टको डिफ्रेन्सिएसन जिरो। सो यहाँबाट डिपी ओभर डिभी निकाल्न सकिन्छ हो। यसको भ्यालु चाहिँ माइनस पी बाई भी आयो। यहाँनिर यति स्लोप हुँदो रहेछ। अब यहाँनिर फेरि सिमिलर म्यानरमा गर्दाखेरि यहाँनिर minus gamma P by V आइरहेछ स्लोप। सो यो दुइटा कम्पेयर गर्दाखेरि यो एउटा चाहिँ यो आइसोथर्मलको लागि यस्तो किसिमको कर्भ आउँछ होइन, योवाला आइसोथर्मलको लागि। अनि यहाँनिर एडियाबेटिक गर्दाखेरि यस्तो आएको छ नि, यो यसको लागि चाहिँ कर्भ यस्तो किसिमको हुन्छ। यो चाहिँ स्लोपले गर्दा यस्तो भयो, ठिक छ?
ए, हजुर हजुर, ठिक छ।
ल, अब यहाँनिर हामी अब यसको इन्ट्रोपी चेन्जको कुरा गर्ने हो खासमा। अब यहाँनिर एडियाबेटिक र आइसोथर्मल प्रोसेस भनेको थाहा छ होइन। आइसोथर्मल प्रोसेसमा टेम्परेचर कन्सटेन्ट हुन्छ, एडियाबेटिक प्रोसेसमा टोटल इनर्जी जुन हिट इनर्जी ट्रान्सफर भएको छ त्यो चाहिँ amount of heat energy zero हुन्छ, क्यु इक्वल्स टु जिरो हुन्छ है एडियाबेटिक प्रोसेसमा। अब यहाँनिर जाऊँ, यो लेखौँ थोरै यसको बारेमा पनि। यहाँनिर जुन आइसोथर्मलहरू छ यसलाई नाम दिउँ अलिकति। यो जुन माथिको छ यो पहिलो आइसोथर्मल जुन छ भनेको पहिलो तेर्सो ग्राफ, त्यसलाई चाहिँ एबी भनेर मानौँ। यो पहिलो आइसोथर्मल भयो। यो चाहिँ हाम्रो के छ, T1 टेम्परेचरमा छ। यो पुरै हाम्रो के हुन्छ, यो पुरैमा हाम्रो टेम्परेचर एउटै हुनु पऱ्यो किनकि आइसोथर्मल हो। अब त्यसै गरी यहाँनिर यसलाई सी मानौँ, यसलाई डी मानौँ। अब यो सिडी भन्ने जुन आइसोथर्मल छ अब यो बेला चाहिँ यहाँनिर यतातिर ट्रान्सफर हुने भयो र यहाँनिर यो मानौँ T2 टेम्परेचरमा छ। यसै गरी यहाँनिर यो यतातिर Q3मा छ भनेर मानौँ। यसरी यो Q3 temperature eject गरिरहेछ, यसलाई चाहिँ ई मानौँ, यसलाई एफ मानौँ। अब यहाँनिर यसरी यहाँनिर काम गर्नु पऱ्यो। अब यो हेर्दाखेरि खासमा यो यसलाई एल भनौँ, यसलाई एम भनौँ, यो दुइटा एडियाबेटिक भए एल र एम भन्ने। भनेपछि अब यहाँनिर यो लास्टकोलाई फेरि T3 भनौँ, भनेपछि सबै नाम दियो, सबै नाम दियो। अब यहाँनिर यो यस्तो हाम्रो यो के हो त भन्दाखेरि कार्नट साइकल हो, कार्नट साइकल भन्न भन्छौँ। हेर्दाखेरि चाहिँ कसरी हेरिन्छ त भन्दाखेरि यो पिभी डायग्राम हो, पिभी डायग्राम हो। मैले यहाँबाट के गरिरहेको छु, हो यो पोइन्टबाट मैले यो गरेँ है, यो पोइन्टबाट म यसरी सरर गइरहेको छु, यता गइरहेको छु। यता जाँदाखेरि के भइरहेको छ, भोल्युम घटिरहेछ, भोल्युम सरी भोल्युम बढिरहेछ है, भोल्युम बढिरहेछ, प्रेसर घटिरहेछ। किनकि यहाँनिर यो पोइन्टमा छौँ हामी, भनेको यो के हो, यो पहिला प्रेसर हो। अब म पोइन्ट कुन पुगेँ, यो यहाँनिर पुगेँ। यो पोइन्टमा पुग्दाखेरि के हो त, प्रेसर डिक्रिज भएर यहाँनिर पुग्ने भयो। पहिला यहाँ थियो प्रेसर, अहिले प्रेसर यहाँ भयो। तर यहाँनिर अब भोल्युमको कुरा हेर्ने भने यो पोइन्टबाट यो पोइन्टमा थिएँ नि सुरुमा, अझ यहाँनिर थिएँ होइन त, यो यहाँनिर थिएँ। सुरुमा हाम्रो के छ, भोल्युम एकदमै धेरै थोरै छ। यहाँनिर पुग्दाखेरि भोल्युम कहाँ पुग्यो त, भोल्युमको भ्यालु यहाँनिर पर्पेन्डिकुलर तानेर यहाँ पुग्यो भनेपछि भोल्युम बढ्यो। भनेपछि कुनै पनि प्रोसेसमा यहाँनिर अब यो फिगर गयो फेरि, अब यो कुनै पनि प्रोसेसमा यहाँनिर के हुँदो रहेछ भन्दाखेरि यहाँनिर यसरी हेर्दाखेरि चाहिँ अब बल्ल हामी यहाँनिर कम्प्रेसन भनेर हामीले युज गरिरहन्छौँ नि, adiabatic expansion, adiabatic compression, isothermal expansion, isothermal compression भनेर सुनिरह होला हो। यहाँनिर यसरी चाहिँ यहाँनिर अब एक्सपान्सन हो कि कम्प्रेसन हो भन्ने कुरा यहाँबाट थाहा हुन्छ। यहाँनिर के हो त, एक्सपान्सनमा के हुनु पऱ्यो, भोल्युम बढ्नुपर्छ है। भोल्युम बढ्नुपर्छ भनेको मतलब यहाँदेखि जब म एदेखि बी मुभ गर्छु नि त्यो बेला मैले के पाउँछु भन्दाखेरि आइसोथर्मल एक्सपान्सन पाउँछु। किनकि के हो, एदेखि बीमा जानु भनेको के हो, एदेखि बी भनेको हाम्रो एबी भनेको के हो? आइसोथर्मल हो। सो यहाँनिर एबाट बीमा मुभ गर्दाखेरि के भयो त? यो आइसोथर्मल प्रोसेस हुन्छ र यहाँनिर यो भोल्युम बढ्यो, that means हाम्रो के भयो त? यो आइसोथर्मल एक्सपान्सन भयो है। अब यहाँनिर यो जान्नु पर्दैन, यो प्लस टूतिर पनि छ, यहाँनिर यो सिम्पल कुराहरू भन्दैछु म, होइन। अब यो यसरी यहाँनिर जाँदा एबी भनेको के भयो? आइसोथर्मल एक्सपान्सन हुने भयो। अब यहाँनिर बीदेखि सी जाँदाखेरि फेरि के हुन्छ भन्दाखेरि एडियाबेटिक एक्सपान्सन हुन्छ। यहाँबाट यहाँ जाँदाखेरि आइसोथर्मल कम्प्रेसन हुने भयो। फेरि यहाँदेखि यहाँ जाँदाखेरि वापस डीदेखि ए जाँदाखेरि यो चाहिँ कम्प्रेसन हुने भयो, एडियाबेटिक कम्प्रेसन हुने भयो। यसरी यहाँनिर यो काम गर्छ। मैले यहाँनिर यो एउटा लेखेँ भने यो एउटा हाम्रो के भयो त? कार्नट साइकल हो, यो अर्को कार्नट साइकल हो। यदि यहाँनिर एबिइएफए भन्ने लेखेँ भने त्यो पनि अर्को कार्नट साइकल हो। सो यहाँनिर डिफ्रेन्ट यहाँनिर कार्नट साइकलहरू मैले हेर्न खोजिरहेको छु। भनेपछि अब यो डिफ्रेन्ट डिफ्रेन्ट कार्नट साइकलको लागि यहाँनिर के हुन्छ भनेर हेर्ने हो। अब यो इन्ट्रोपी डिफाइन गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि पहिला यहाँनिर थोरै लेखौँ, consider the Carnot reversible cycle between two adiabatics L and M है। ठाडो जुन लाइन छ तिनीहरू भनेका के हुन्? एडियाबेटिक हुन्। तिनीहरूको बिचमा चाहिँ हाम्रो के छ? आइसोथर्मलहरू छन् भनेर भनेको छ। कार्नट रिभर्सिबल साइकलहरू बनाए भनेर भनेको। अब लेट एबिसिडिए भनेको यो सुरुको लुपी होइन त, यहाँसम्म यहीँदेखि सुरु भएर यहाँसम्म गएको छ। एबिसिडिए भनेको चाहिँ के त? Be the Carnot reversible cycle. हाम्रो रेकर्ड भएको नि होइन, कार्नट रिभर्सिबल साइकल। अब now the cycle starts from A when it moves from adiabatic L now the cycle starts from A when it moves from adiabatic L to M at constant temperature T1. Q1 be the amount of heat absorbed. Amount of heat absorbed. अब यो हो भने पहिलो कार्नट साइकलको लागि अब यहाँनिर हेरौँ के हुन्छ। हामीले यहाँनिर चाहिँ एफिसियन्सीको फर्मुलाबाट काम गर्छौँ। हामी यहाँनिर खासमा यो यहाँनिर के गरौँ त भन्दाखेरि एफिसियन्सीको फर्मुलाबाट जाउँ। अहिले यहाँनिर पछि म यहाँ लेख्दै बुझाउँदै गर्छु है त। It moves from C to D, Q2 be the amount of heat rejected. अब यो हाम्रो एडियाबेटिकमा त हाम्रो के हुन्छ, अब यो इनर्जीको कुरै आउँदैन है, हिट इनर्जीको कुरै आउँदैन, किनकि के हुन्छ टोटल हिट जुन छ त्यो चाहिँ हाम्रो जिरो हुन्छ एडियाबेटिकहरूमा, हामीलाई थाहा छ। सो एडियाबेटिक प्रोसेसको कुरा गर्नु परेन। यहाँनिर जस्ट के गर्छौँ, यहाँनिर आइसोथर्मल प्रोसेसहरू जसमा चाहिँ हामीले एउटा एक्सपान्सनको केस र एउटा कम्प्रेसनको केस छ, जहाँ चाहिँ के भयो त अब सुरुमा हाम्रो Q1 amount of heat लिएको T1 टेम्परेचरबाट भनेर भनेको छ। यसलाई डिफाइन कसरी गरिएको छ, हो यो T1 टेम्परेचरबाट हाम्रो के भइरहेछ, Q1 amount of heat लिएको र यहाँनिर यो के भइरहेछ Q2 amount of heat चाहिँ फ्याँकिरहेछ भनेर भनेको छौँ। अब यहाँनिर कसरी लेख्न मिल्छ इफिसियन्सीलाई भन्दाखेरि इफिसियन्सीलाई चाहिँ Q1 minus Q2 divided by Q1 पनि लेख्न मिल्छ, यही हो होइन त। यो माथिकोले के दिन्छ, वर्क डन दिन्छ, वर्क डन डिभाइडेड बाई हाम्रो के त हिट अब्जर्भ भनेको के हो त इफिसियन्सी हो। र यहाँनिर यो रिभर्सिबल साइकल कार्नट साइकलको लागि चाहिँ यहाँनिर T1 minus T2 divided by T1ले पनि दिन्छ। यो क्यू भन्ने टर्महरूलाई चाहिँ यहाँनिर टीले रिप्लेस गर्दाखेरि पनि इफिसियन्सी दिन्छ। यो चाहिँ हाम्रो के हुन्छ स्पेसल्ली Carnot reversible cycle. So यस्तो भइसकेपछि अब यहाँनिर यो दुईवटा रिलेसनबाट काम गरौँ। अब यसलाई टुक्रायौँ भने 1 minus Q2 over Q1 भयो पहिलो टर्म, यो छुट्याइदिउँ Q1 Q1, so Q1 divide by Q1 is 1 minus Q2 by Q1 equals to यता पनि Q T1 T1 cancel out हुने भयो, 1 minus T2 over T1 हुने भयो। अब यसलाई सल्भ गऱ्यौँ भने यहाँनिर के आयो त? 1 1 क्यान्सल होइन त, अनि माइनस माइनस क्यान्सल। सो यहाँबाट आयो Q2 divide by T2 equals to Q1 divided by T1 है। क्यु भयो, यो टी टूलाई उता लगाउँ, क्यु वानलाई उता लगाउँ, अरू सबै क्यान्सल आउट भइरहेछ। सो यहाँबाट एउटा यसलाई चाहिँ अहिले के गरौँ त, यहाँनिर हाम्रो के भयो त, Q2 divide by T2 equals to Q1 divide by T1 भयो। यसलाई यसरी Q1 by T1 equals to Q2 over T2 लेखौँ। यसलाई के गरौँ, यसलाई इक्वेसन नम्बर 1 भनेर राखौँ। त्यसै गरी अब मैले अर्को साइकलमा हेरेँ भने यहाँनिर हामी फेरि जाउँ। अब यो हामीले पहिलो साइकलबाट काम गरेँ, म यहाँनिर दोस्रो साइकल सिडी अथवा हाम्रो के त सिडी भन्नु यहाँ यताबाट जानु पऱ्यो। यो सेकेन्ड साइकलको लागि काम गर्नु पऱ्यो भने यो डिसिइएफडी भन्ने साइकलमा मैले हेरेँ भने अब यहाँनिर के छ, Q2 be the amount of heat absorbed and Q3 be the amount of heat rejected हुनु पऱ्यो है। सो अब सेकेन्ड साइकल के अरे डिसिइएफडीमा हेरौँ। अब यहाँनिर हेरौँ त, now in the next cycle DCEFD Q2 be the amount of heat absorbed at temperature कति T2 है, T2, and while moving from L to, sorry, E to F, while moving from, त्यो फिगरमा हेर्न सकिन्छ, moving from E to F, E to F मा जाँदाखेरि के छ, Q3 be the amount of heat rejected at temperature T3 भन्ने कुरा नि यहाँनिर थप्दिउँ। Then अब यहाँनिर के हुन्छ त, then अब यहाँबाट फेरि सेम म्यानरमा इफिसियन्सी भनेको के लेख्न सकिन्छ, सेकेन्ड कार्नोट साइकलको लागि हामी यहाँनिर Q2 amount हो सुरुमा अब्जर्भ गर्ने अनि Q3 फ्याँक्ने हो, Q3 by Q2 minus Q3 divide by initial observe गरेको कति Q2, यसले इफिसियन्सी दिन्छ। यो कार्नोट साइकलको लागि फेरि T2 minus T3 divided by T2ले पनि दिन्छ। भनेपछि अब यहाँबाट सल्भ गऱ्यौँ भने हामी फेरि के पाउँछौँ, यहाँनिर यो दुईवटा इक्वेसनबाट सल्भ गऱ्यौँ 1 minus Q3 by Q2 equals to 1 minus T3 by T2 छ। अब यसलाई सल्भ गऱ्यो भने यहाँनिर पनि 1 1 gets cancel and minus minus gets cancel. अब यहाँबाट कति आयो, Q3 divide by T3 equals to Q2 divided by T2 आयो। अब यो भनेको के हो त, यहाँबाट therefore Q2 divided by T2 equals to Q3 divided by T3 आयो होइन त। अब यसलाई इक्वेसन नम्बर कति भनौँ, 2 भनेर भनौँ। अब यहाँनिर पहिलो इक्वेसनमा हाम्रो के आएको छ, Q1 by T1 equals to Q2 by T2 आएको छ। सेकेन्ड इक्वेसनमा यति आयो। भनेपछि यसै गरी मैले अरू अरू साइकलहरू पनि हेरेँ भने यहाँनिर यो चाहिँ सबै यो पहिला यहाँनिर कम्बाइन गरौँ होइन त, कम्बाइनिङ 1 एन्ड 2 गऱ्यो भने के हुन्छ, यहाँनिर यसरी यो 2 लेखाएको छ 1 एन्ड 2। सो यहाँनिर Q1 by Q2 equals sorry T1 equals to Q2 over T2 equals to Q3 over T3 आयो हो। अब यो सबै यहाँनिर के भइरहेछ, क्यू र टीको रेसियो चाहिँ यहाँनिर बराबर देखिरहेछ हो, बराबर देखिरहेछ प्रत्येक साइकलको लागि। र यहाँनिर के भन्न पाइन्छ, यसरी यहाँनिर जसरी हामीले P1 V1 equals to P2 V2 भनेर यहाँनिर यो के अरे बोइल्स ल कि के बोइल्स ल होइन, बोइल्स ल चार्ल्स ल के के थियो नि हो, यो हामीले P1 V1 equals to P2 V2 लेख्दाखेरि जसरी PV equals to constant भनेर लेख्थ्यौँ नि, अब यहाँनिर पनि Q1 by T1 equals to Q2 by T2 भनेर यसरी लेख्यो भने अब यसको टर्मले चाहिँ यहाँनिर के दिन्छ त, कन्सटेन्टै दिन्छ हो यहाँनिर।
Yes sir.
अब यसलाई जेनरली लेख्यो भने Q by T equals to constant भन्न पाइयो। र हो यो जुन रेसियो छ यही रेसियोलाई हामीले खासमा इन्ट्रोपी भनेर भन्छौँ है त। सो यहाँनिर जुन यस्तो किसिमको रेसियो आएको छ यसलाई चाहिँ हामी इन्ट्रोपी भनेर भन्ने हो। सो यहाँनिर लेखौँ अब in general let Q be the amount of heat change in constant temperature T, then We can write के इन्ट्रोपी भनेको के अरे? यसलाई चाहिँ अब यहाँबाट क्यू डिभाइड बाई टी लेख्न सकिन्छ। यही रेसियो, यो जुन कन्सटेन्ट रेसियो आइरहेछ, यसैलाई हामी के भन्ने रहेछौँ भन्दाखेरि इन्ट्रोपी भनेर भन्छौँ। यदि यहाँनिर इन्ट्रोपीलाई चाहिँ यहाँनिर अलि स्मल एमाउन्टमा लेख्नु पऱ्यो भने यसलाई dS equals to delta Q divided by T भनेर पनि लेख्न सकिन्छ। सो इन्ट्रोपीको फर्मुला चाहिँ हामी ठ्याक्क यो आइदर यो हामी यहाँनिर युज गर्न सक्छौँ। यो स्मल चेन्जको लागि भयो, तलको माथिको चाहिँ हाम्रो जेनरल इक्वेसन फर इन्ट्रोपी हो। सो यहाँनिर यसरी यहाँनिर लेख्न सकिन्छ है। यो चाहिँ हाम्रो जेनरल कन्सेप्ट अफ इन्ट्रोपी भयो। सो इन्ट्रोपीको फर्मुला यहाँनिर यसरी जेनेरेट हुने भयो है। यहाँनिर के भयो, दुईवटा यसरी रिभर्सिबल साइकल ल्यायो। रिभर्सिबल साइकल लिँदाखेरि हाम्रो के भयो त, हिट इनर्जी र जुन टेम्परेचर छ त्यसको रेसियो चाहिँ कन्सटेन्ट आयो र त्यही कन्सटेन्ट रेसियो भनेको हाम्रो के भयो त यहाँनिर इन्ट्रोपी भनेर भनियो। अब यो जुन इन्ट्रोपीको कुरा छ यहाँनिर, अब हामी यो इन्ट्रोपीको कुरा चाहिँ यसरी यहाँनिर यो त डिराइभ भयो फर्मुला। अब यो डिराइभ भएकोलाई हामीले इन्ट्रोपी भनेको छौँ। अब यहाँनिर रिभर्सिबल साइकल र इरिभर्सिबल साइकलको लागि यो इन्ट्रोपीको भ्यालु चाहिँ के हुन्छ भनेर यहाँनिर हेर्छौँ है। अब रिभर्सिबल साइकलमा के, इरिभर्सिबल साइकलमा के भन्ने कुरा हेर्नु पर्यो। अब त्यो बेला हामीले थाहा हुन्छ इन्ट्रोपी फेरि के हुन्छ भन्ने कुरो। अब हाम्रो यहाँनिर यसलाई अझ यहाँनिर एक लाइन लेखौँ, यो इन्टिग्रल फर्ममा पनि लेख्न मिल्छ। सो यहाँनिर for FINITE finite reversible change the expression above can be written as S1 to S2 ds equals to A to B dq over dt। र यो भनेको पनि यहाँ इन्ट्रोपी हो। यहाँनिर के भनेको छ, फाइनाइट रिभर्सिबल चेन्ज भनेर भनेको छ। यदि यहाँनिर S1देखि S2मा जाँदा चाहिँ रिभर्सिबल अक्वायर गरेको छ कुनै पनि सिस्टमले भने चाहिँ यसरी यहाँनिर यसलाई लेख्न सकिन्छ भन्ने कुरा। यहाँनिर dq divide by T है, dt होइन, dq over T। यहाँनिर यो जुन अगाडिको एलएचएस टर्म छ यसले चाहिँ के गर्छ भन्दाखेरि इन्ट्रोपी नै दिन्छ। सो यहाँनिर लेखौँ the quantity S A, यसलाई ए बनाऊ है, ए टु बी भएको भएर ए टु बी नै बनाऊ। फेरि यहाँनिर 1 टु 2 लेख्नुपर्छ। So S A to S B, sorry S A to S B ds is known as entropy which is represented by S। यसलाई फेरि यहाँनिर यसले मात्रै पनि रिप्रेजेन्ट गर्न मिल्दो रहेछ र यसको युनिट चाहिँ के हुन्छ त भन्दाखेरि its unit is joule per केल्भिनमा लेख्न सकिन्छ। क्लियरली देखिन्छ क्यू ओभर टी हो। अब क्यू भनेको हाम्रो इनर्जीको के हुन्छ त जुल हुने भयो, यो टी भनेको के हो त kelvin. So joule per kelvin चाहिँ के हुन्छ त टेम्परेचर यसको युनिट हुन्छ। यो त हाम्रो हेर्न बित्तिकै भन्न सकियो। अब यहाँनिर अझ एक लाइन लेखौँ। यहाँनिर हाम्रो के छ फर एडियाबेटिक प्रोसेस, यसलाई नोट भनेर लेखिदिउँ। फर एडियाबेटिक प्रोसेस हाम्रो के हुन्छ क्यू इक्वल्स टु 0 हुन्छ। देयरफोर के हुने भयो त इन्ट्रोपी एस इक्वल्स टु चाहिँ 0 हुन्छ। कुनै पनि एडियाबेटिक प्रोसेसको लागि हामी यहाँनिर अब हिट चेन्ज हुँदैन, हिट इनर्जी हाम्रो लिँदैन होइन त, टोटल हिट जुन हाम्रो छ अब्जर्भ गर्नेवाला त्यो amount of heat energy, change in heat energy नै 0 भयो भने चाहिँ त्यहाँनिर इन्ट्रोपी हुँदैन, ऱ्यान्डमनेस हाम्रो आउँदैन, चेन्ज इन इन्ट्रोपी चाहिँ हाम्रो के हुन्छ 0 हुन्छ भन्ने कुरा छ है। त्यही माथि एक्सप्रेसनमा लगेर राख्न सकिन्छ, S equals to Q over टीमा लगेर राखिदिउँ भने क्यूको भ्यालु 0 राख्ने बित्तिकै के हुन्छ त्यहाँनिर इन्ट्रोपीको भ्यालु पनि 0 आउँछ। ठिक छ, ठिक छ। ल अब यहाँनिर हेरौँ, अब इन्ट्रोपी चाहिँ रिभर्सिबल प्रोसेसको लागि के हुन्छ र इरिभर्सिबल प्रोसेसको लागि के हुन्छ भनेर। टपिक बनाऊँ। यो इन्ट्रोपीको कन्सेप्ट अलिक इम्पोर्टेन्ट छ है एक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिँ।
Entropy change for reversible process. यो माथिको नि इम्पोर्टेन्ट है। ल, अब यहाँनिर रिभर्सिबल प्रोसेसको लागि हेरौँ पहिला, त्यसपछि इरिभर्सिबल प्रोसेसको लागि हेरौँला। ल हेरौँ त। अब रिभर्सिबल प्रोसेसको लागि हेर्ने हो भने यहाँनिर पहिला फेरि फिगर बनाउनु पर्यो त, होइन? ट्याक्क लागेर एउटा रिभर्सिबल साइकल बनाइदिउँ। दुईटा एडियाबेटिक, दुईटा आइसोथर्मल, तेर्सो आइसोथर्मल, अनि हाम्रो के हो त ठाडो चाहिँ एडियाबेटिक। सो यहाँनिर एबी 13 जस्तो एबी, यसलाई सी, यसलाई डी भनेर मानौँ। यहाँनिर यो के छ Q1, यो T1 टेम्परेचरमा, यो T2 टेम्परेचरमा, यो हाम्रो Q2। यो हाम्रो एउटा रिभर्सिबल प्रोसेस लियौँ। हाम्रो माथितिर के हुन्छ P हुन्छ, अब यो एक्स एक्सिसतिर के हुन्छ B हुन्छ है। अब यो केसमा हामीले हेर्नु पर्यो, यो हाम्रो एउटा रिभर्सिबल प्रोसेस हो भने अब यो जुन ABCDA भनेको के हो, एउटा कार्नट साइकल हो। कार्नट साइकलमा हाम्रो के हुन्छ रिभर्सिबल प्रोसेस हुन्छ, किनकि हाम्रो के हो त यो सबै हाम्रो आइडियल केस हो, हामीलाई थाहा छँदैछ। भनेपछि अब यहाँनिर हेरौँ, अब यो केसमा हाम्रो इन्ट्रोपी कति हुन्छ भनेर हेर्नु पर्यो है। अब इन्ट्रोपी हेर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि पहिला एदेखि बीसम्म जाँदा कति इन्ट्रोपी भयो, बीदेखि सीमा जाँदा कति भयो, सीदेखि डीमा जाँदा कति भयो र डीदेखि एमा जाँदा कति भयो। अब टोटल इन्ट्रोपी भनेको के हुन्छ, यो सिस्टमको सबै चारवटाको इन्ट्रोपी जोडिदिने, हाम्रो टोटल इन्ट्रोपी त्यहीँनिर आउँछ है। अब यहाँनिर इन्ट्रोपी के गरेर निकाल्नु पर्यो, अब इन्ट्रोपी निकाल्नु पर्यो यहाँनिर। अब इन्ट्रोपी भनेको हामीलाई के थाहा छ, क्यू बाई टी हो। सो यहाँनिर त्यही फर्मुलाबाट सरर निकाल्न सकिन्छ, चारवटा भ्यालु लगाएर जोडिदिने, इन्ट्रोपी आइहाल्छ, नथिङ हार्ड एन्ड फास्ट। अब यहाँनिर हेरौँ, सुरुमा लेखाउँ त for the explanation of entropy change for reversible process, we consider Carnot reversible cycle. Carnot reversible cycle represented as in figure 1 भनेर लेख्ने, यसलाई फिगर I भनेर लेख्दैपछि काम सक्यो। अब we know that entropy is the ratio of के हो, हिट र के हो त absolute temperature, heat and absolute temperature. That is S भनेको के हो, Q over T हो। अब यहाँनिर हामीले के भनेको छौँ भन्दाखेरि अब यसलाई चाहिँ हामी के गर्न सकिन्छ, ए टु बीमा जाँदा के हुन्छ भनेर लेखौँ। अब यो हामीले जेनरल फर्मुला लेखियो। अब यहाँनिर के गर्ने भन्दाखेरि एदेखि बीमा जाँदाखेरि यो के हुन्छ, फाइनाइट हाम्रो के भयो त, मैले अघि नै के भनेको त finite reversible change in the express के फाइनाइट रिभर्सिबल चेन्ज भयो भने चाहिँ हाम्रो के हुन्छ, एक्सप्रेसन के हुन्छ भनेर लेखाएको थियौँ हामीले इन्टिग्रेसनको टर्ममा। यहाँनिर पनि ठ्याक्क त्यसरी यहाँनिर इन्ट्रोपीलाई डिफाइन गर्न सकिन्छ। सो यहाँनिर पहिला लेखौँ, पहिला के त हाम्रो के हो, आइसोथर्मल एक्सपान्सन अलोङ एबी। अब यो एबीमा आइसोथर्मल एक्सपान्सन कसरी भयो, यहीँनिरबाट देखिन्छ। एदेखि बीमा जाँदा के हो त, यो भनेको आइसोथर्मल हो। अब यहाँनिर के भइरहेछ, भोल्युम बढिरहेछ यहाँदेखि यहाँसम्म जाँदा, that means isothermal expansion है। सो यहाँनिर अब यो सुरुको केस भनेको यहाँनिर पनि त्यही हुन्छ, यतातिर यहाँ जाँदा एक्सपान्सन, यहाँदेखि यहाँ जाँदा एक्सपान्सन, अनि त्यसपछि कम्प्रेसन हुन्छ, दुईवटा लगातार। त्यसरी यहाँनिर याद गर्न सकियो। अब यहाँनिर isothermal expansion along AB, AB भनेको के हो त, आइसोथर्मल एक्सपान्सन हो। अब यहाँनिर हाम्रो के गरौँ त, सुरुमा यहाँनिर इन्ट्रोपी कति हुन्छ निकालौँ। In the Carnot reversible cycle, In the Carnot reversible cycle, there is isothermal expansion along AB. That is, अब इन्ट्रोपी भनेको कति हुने भयो? इन्ट्रोपी भनेको चाहिँ यहाँनिर मैले यसरी इन्टिग्रेसन एस एदेखि एस बी लेखेँ, डिएस लेखेँ। यसको मिनिङ के हो? यस भन्ने यहाँनिर इन्ट्रोपी पोइन्ट एदेखि बीसम्म जाँदा कति हो भन्ने कुरा दिन्छ। मैले यहाँनिर अघि पनि लेखाएको थिएँ इन्ट्रोपी, यो यही टर्म लेखेको थिएँ भने त S A to S B ds is known as entropy भनेर। यसलाई चाहिँ यहाँनिर इन्ट्रोपी जसलाई पढ्दाखेरि के भयो त एदेखि बीसम्मको इन्ट्रोपी भनेर भन्नु पऱ्यो। यो भनेको कति हुन्छ यहाँनिर? अब एदेखि बीसम्म जाँदाखेरि के भइरहेछ यहाँनिर Q1 amount of चाहिँ हिट इनर्जी लिएको छ, केबाट भन्दाखेरि T1 टेम्परेचरबाट। भनेपछि यही दुइटाको डिफ्रेन्स यहाँनिर के अरे रेसियो लिनु पऱ्यो। That means Q1 divided by T1 will be the entropy for this system. That is के त entropy for isothermal expansion along AB भनेको आइसोथर्मल एक्सपान्सन एलोङ एबी गर्दाखेरि यहाँनिर के भइरहेछ Q1 amount of heat ल्याएको छ एट फ्रम अथवा एट टेम्परेचर T1 भनेपछि यहाँनिर क्यू डिभाइड बाई टी हो। सो यहाँनिर यो केसको लागि के भयो त क्यूको ठाउँमा Q1, टीको ठाउँमा T1 भनेपछि यसले चाहिँ हाम्रो यहाँनिर आइसोथर्मल एक्सपान्सन दिने भयो। अब यहाँनिर फेरि सेकेन्ड केसमा के छ? सेकेन्ड केसमा अब बीदेखि सी जानु पऱ्यो। यहाँनिर पहिला अब बीदेखि सी जाउँ। बीदेखि सी जाँदाखेरि के हुन्छ? यो त एडियाबेटिक प्रोसेस हो। अब एडियाबेटिक प्रोसेसको लागि हाम्रो के हुन्छ? क्यू जिरो हुन्छ। That means हाम्रो सिधै हामीले के लेख्न सक्छौँ भन्दाखेरि इन्ट्रोपी जिरो हुन्छ भनेर हामीले यहाँनिर मैले नोटमा पनि लेखाएको छु। अब त्यही कुरा यहाँनिर आइहाल्ने भयो। अब हाम्रो के आयो यसपछि एडियाबेटिक यहाँनिर एक्सपान्सन हो। So adiabatic expansion along BC, बीदेखि सीमा जाँदा अब यहाँनिर के हुन्छ? यसलाई पनि फेरि त्यही ल्याङ्ग्वेजमा लेख्नु। From figure 1, in the Carnot reversible cycle, while moving from B to C, there is adiabatic expansion. There is adiabatic expansion. So the entropy भनेको चाहिँ कति हुने भयो त? So the entropy SA यसरी B है, एसबी देखि एससी सम्म जानु पर्यो। यो डिएस भनेको कति हुन्छ? जिरो हुन्छ। किनकि यहाँनिर के हो त एडियाबेटिक भन्न बित्तिकै एडियाबेटिक प्रोसेसको लागि क्यू जिरो, that means यहाँनिर पनि त्यही भइहाल्यो। अब यहाँनिर थर्ड नम्बरमा हाम्रो के छ भन्दाखेरि यहाँनिर अब सीदेखि डी जानु पर्यो है। अब सीदेखि डीमा जाँदाखेरि यो के हो? सीदेखि डीमा जानु भनेको के हो त? यो आइसोथर्मल कम्प्रेसन हो है, आइसोथर्मल कम्प्रेसन हो। यहीँ देख्न सकिन्छ यी प्रेसर बढाएको छ भनेको कम्प्रेसनमा मात्र प्रेसर बढ्छ, हामीले क्लियर देख्न सकिन्छ भोल्युम घट्छ प्रेसर बढ्छ कम्प्रेसनको केसमा। त्यहाँनिर फिगर यहाँनिर एनालाइज गर्ने हो भने त्यही छ। यहाँनिर यो पोइन्टलाई रेफरेन्स मानौँ पहिला, यो पोइन्टबाट यसरी यहाँनिर यता पर्पेन्डिकुलर तान्ने, यता पर्पेन्डिकुलर तान्ने। अब यहाँनिर यो भनेको यसको लागि के हुन्छ? भोल्युम हुन्छ, यसको लागि यो प्रेसर हुन्छ। अब यहाँनिर फेरि यो यहाँनिर पुगेको छ भनेको मतलब यसको लागि यसरी पर्पेन्डिकुलर तानियो भने अब यो हाम्रो भोल्युम प्रेसर हुन्छ, that mean pressure बढ्यो, यहाँनिर भोल्युम हुन्छ भनेको भोल्युम घट्यो। भनेपछि यो के भयो त? भोल्युम बढ्ने प्रेसर घट्ने भन्ने चाहिँ के हो त? यसरी यहाँनिर के हो? भोल्युम घट्ने प्रेसर बढ्ने भनेको चाहिँ के हो त? कम्प्रेसनको केस हो। सो यहाँनिर सिधै हामीले के भन्न सकिन्छ? आइसोथर्मल कम्प्रेसन भनेर हामीले चिनिसकेपछि यहाँनिर लेखौँ आइसोथर्मल कम्प्रेसन अलोङ सिडी भनेर। अब आइसोथर्मल कम्प्रेसनमा के हुन्छ? फेरि सेम ल्याङ्ग्वेजमा लेख्ने, के लेख्ने? In the Carnot cycle, Carnot reversible cycle, Carnot reversible cycle while moving from C to D, there is isothermal compression, isothermal compression In this case, Q2 be the amount of heat rejected at constant temperature T2. So entropy अब यहाँनिर यस कतिदेखि C देखि D सम्म, C देखि यस D सम्म जाँदाखेरि यो ए डिएस पनि लेख्नु पर्यो। डिएस यस सीदेखि डीसम्म जाँदा डिएस यो इन्ट्रोपी भयो। यसको भ्यालु कति हुनु पर्यो त? Q2 divided by T2 हुन्छ। कम्प्रेसनको केस भएको कारणले गर्दाखेरि यहाँनिर के हुन्छ? यहाँनिर नेगेटिभ आउँछ इन्ट्रोपी। सो यहाँनिर के भन्न सक्यो? यसरी minus Q2 by T2 भनेको चाहिँ हाम्रो भ्यालु हुने भयो। अब यिनीहरूलाई यो इक्वेसन नम्बर 1, यहाँनिर यसलाई इक्वेसन नम्बर 2 भनिदिउँ, यो आएको एक्सप्रेसनलाई इक्वेसन नम्बर 3 भनिदिउँ। अब लास्ट भनेको के छ? अब डीदेखि फेरि एमा जानेको केस छ होइन त। अब फेरि हामी फाइनल्ली के गरौँ? यो लुप क्लोज गर्नु पऱ्यो। सो डीदेखि एमा जाउँ। डीदेखि ए के भनेको के हो भन्दाखेरि यहाँनिर के हो? Adiabatic compression. So यहाँनिर 4 नम्बरमा हाम्रो के हुने भयो त? एडियाबेटिक कम्प्रेसन लेखौँ त। एडियाबेटिक कम्प्रेसन अलोङ डिए है। अब डिएमा जाँदाखेरि के हुन्छ? यहाँनिर पनि सेम ल्याङ्ग्वेजमा लेख्नु पऱ्यो। While moving from D to A, there is adiabatic compression. So entropy के हो? यहाँदेखि यसरी यस कतिदेखि अरे डीदेखि यस एसम्म जाँदा डिएस भनेको चाहिँ हाम्रो के हुने भयो? एडियाबेटिक प्रोसेसको लागि जिरो हुने भयो। भनेपछि यहाँनिर अब चारवटा ठ्याक्क हाम्रो कम्प्लिट भयो साइकल। यी रिभर्सिबल प्रोसेसको लागि हेर्न खोज्दैछौँ, मैले भनेको छु रिभर्सिबल प्रोसेसको लागि। सो यहाँनिर कम्प्लिट भयो रिभर्सिबल प्रोसेस। एदेखि एसम्मै आउनु भनेको के हो? रिभर्सिबल प्रोसेस कम्प्लिट भयो। अब आएका जम्मैलाई हामी के गरौँ त? यहाँनिर जोड्थ्यौँ। For total entropy integration over the closed cycle, that is यसरी यो इन्टिग्रेसन है, इन्टिग्रेसन अनि यहाँनिर गोलो लाग्यो भने close cycle ds, we add entropy of all cycles अथवा अल केसेस पनि भन्न मिल्यो। Then हाम्रो के भयो त? टोटल इन्ट्रोपी जुन छ यो साइकलमा मुभ गर्दा यो सिस्टमको यो गोलो लगाउनु मतलब लुपभरिको इन्ट्रोपी भन्न खोज्या हो। यो भनेको कति हुने भयो? पहिला एदेखि हामी कहाँ छौँ? बीमा छौँ इन्ट्रोपी, त्यसपछि बीदेखि सीमा छौँ इन्ट्रोपी, अनि सीदेखि डीमा छौँ इन्ट्रोपी, अनि त्यसपछि डीदेखि एमा छौँ। भनेपछि यहाँनिर चारवटा इन्ट्रोपी छ। अब यहाँनिर दुईटाको भ्यालु जिरो छ। पहिलो यहाँनिर यासेदेखि बीसम्म जाँदा कति? Q1 by T1, यो जिरो भयो, यो जिरो भयो। अब यासीदेखि डीमा जाँदाखेरि कति छ? Q2 by T2, minus Q2 by T2 छ। भनेको यहाँनिर यो चाहिँ हाम्रो के भयो त? इक्वेसन नम्बर 5 भयो। यसले चाहिँ के दिइरहेछ? टोटल इन्ट्रोपी दिइरहेछ होइन त। Total entropy for the system दिइरहेछ। अब यहाँनिर के भन्न सकिन्छ फेरि? यो त हाम्रो एक्सप्रेसन आइहाल्यो, तर for Carnot reversible cycle, Carnot reversible साइकलको लागि के हुन्छ? Q1 by T1 equals to Q2 over T2 equals to Q3 over T3 गर्दै हामी लेख्न सकिन्छ। भर्खरै हामीले निकाले यहाँभन्दा अगाडि यही रेसियोलाई इन्ट्रोपी भनेर भने हो कि होइन? त्यो त कार्नट रिभर्सिबल साइकल नै हो। भनेपछि त अब के हुने भयो? देयरफोर टोटल इन्ट्रोपी डिएस भनेको चाहिँ हाम्रो यहाँनिर जिरो हुने भयो। यो हाम्रो फ्रम इक्वेसन 5 हो है। फ्रम इक्वेसन 5 यहाँनिर यो दुइटा एउटै भइसकेपछि त के हुने भयो त? यो दुइटा घट्दाखेरि ठ्याक्क जिरो आउने भयो। That means हामीले के पाइयो त भन्दाखेरि entropy for the reversible process के हुँदो रहेछ? जिरो हुँदो रहेछ। Therefore we conclude that in any reversible process in the universe, The change in entropy is zero. हो, अब यति गर्नु पऱ्यो है। यहाँबाट के भयो त? अब यो खासमा अब रिभर्सिबल साइकल प्र्याक्टिकल्ली पोसिबल छैन होइन। अब इन्ट्रोपी यहाँनिर जिरो हुँदो रहेछ भनेको ऱ्यान्डमनेस जिरो भयो भनेको रिभर्सिबल प्रोसेसको लागि मैले एउटा कुरा के भनेको थिएँ भन्दाखेरि पहिला जुन अवस्थामा थियो त्यही अवस्थामा ठ्याक्कै आउन सक्छ भनेर भनेको थिएँ नि मैले हिजो पढाउँदा कार्नट साइकल। यहाँनिर इन्ट्रोपीले देखायो। यो मतलब के हो त? इन्ट्रोपी चेन्ज नहुनुको मतलब के हो त? पहिला इन्ट्रोपी जे थियो पछि पनि त्यही हुनु पऱ्यो। मतलब अब यो कम्प्लिट एउटा साइकल पुरा गर्दाखेरि त्यहाँनिर इन्ट्रोपीमा कुनै पनि चेन्ज आएन, that means zero भयो। त्यसले गर्दाखेरि के भयो त? यो कार्नट साइकल, यो जुन रिभर्सिबल प्रोसेसमा चाहिँ हाम्रो यहाँनिर के हुँदो रहेछ त? केही पनि चेन्ज आउँदैन, जस्तो स्टेटमा पहिला थियो त्यस्तै स्टेटमा आउने रहेछ। त्यही भएर पनि यो के भएको त भन्दाखेरि यहाँनिर रिभर्सिबल प्रोसेस भएको। अब यो हाम्रो यस्तो किसिमको प्रोसेस भनेको आइडियल केस मात्रै हो। अब हाम्रो अर्को छ इरिभर्सिबल प्रोसेसको लागि इन्ट्रोपी चेन्ज, त्यसको लागि चाहिँ हामी भोलि हेरौँला है। अब आजको लागि यति गरौँ। भोलि हामी के गर्छौँ त? इरिभर्सिबल प्रोसेसको लागि इन्ट्रोपी चेन्ज हेर्ने, त्यसपछि यहाँनिर consistency of entropy with second law छ, त्यति गर्छौँ। त्यसपछि यहाँनिर भ्याइयो भने दुइटा नुमेरिकल हेरौँला। अनि त्यसपछि हाम्रो यो च्याप्टरबाट यहाँनिर लगभग यति नै छ होला है इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू, र यहाँभन्दा बढी खासै धेरै हेर्न नपर्ला। ठिक छ, केही छ भन्न? लेखिसक्नुभयो?
Yes sir.
ल उसो भए अब आजलाई, अब तपाईँहरूको अर्को क्लास पनि होला होइन, अर्को क्लास पढ्दै गर्नुहोस्। हामी भोलि फेरि भेटौँला है त क्लासमा।
Okay, thank you sir.
Okay, thank you, welcome.